दुबईको भिजिट भिसा अहिले खुलेको छ कि छैन, भिसा लाग्छ कि लाग्दैन, यता क्यान्सलमा बस्नुभएको छ भने भिसा लागिरहेको छ कि छैन। धेरैजनाले भिडियोहरू बनाउनु भएको छ, कसैले भिसा लागेको छ, भिसा लाग्छ, भिजिटमा आउन मिल्छ, खुलिसक्यो भन्नुभएको छ र कतिपयले चाहिँ खुलेको छैन भन्नुभएको छ। मैले रिसर्च गरे अनुसार, जुन मैले जानकारी पाए अनुसार म यो भिडियोमा सबै कुराहरू भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले कुनै पनि भिसा खुलेको छैन। नेपालदेखि भिसा लगाएर डाइरेक्ट वर्किङमा होस् या भिजिटमा, यदि कसैले तपाईँलाई चाहिँ भिजिट भिसा खुलिसक्यो, म तपाईँलाई सेटिङ मार्फत बोलाउँछु, यो गर्छु भन्यो भने चाहिँ भिसा नलगाउनुहोस्, विश्वास नगर्नुहोस्। अहिले भिसा खुलेको छैन, भिजिट भिसा। र अर्को कुरा भनेको वर्किङमा पनि भिजाहरू लागिरहेको छैन। तपाईँ म्यान पावरतिर जानुभयो भने चाहिँ त्यहाँनिर भन्न सक्छन् खुलिसक्यो, डिमान्ड आछ, तपाईँले पैसा डिपोजिट गर्नुहोस्, पासपोर्ट छोडेर जानुहोस् भन्न सक्छन्। त्यसो नगर्नुहोला, किनभने खुलेको छैन अहिले पनि। तिनीहरूले चाहिँ त्यसरी अल्झाउने गर्छन्, 2 महिना 4 महिना होइन, खुल्छ पछि खुल्छ भनेर त्यसरी तपाईँहरूलाई अल्झाउन सक्छन्। यता पनि धेरैजना एजेन्टहरू छन्, ट्राभलहरू छन्, तिनीहरूले पनि तपाईँलाई चाहिँ खुलिसक्यो भनेर चाहिँ भन्न सक्छन्, तर खुलेको छैन। र अर्को कुरा भनेको यता जुन क्यान्सलमा बस्नुभएको छ भिजा सकिएर, या त भिजा क्यान्सल गरेर बस्नुभएको छ भने चाहिँ तपाईँहरूको चाहिँ लाग्छ। भिजा क्यान्सल गरेर बस्नुभएको चाहिँ उहाँहरूको भिजा चाहिँ लाग्छ। यदि तपाईँ यहीँ हुनुहुन्छ, भिजा क्यान्सल भएको छ भने चाहिँ भिसा लागिरहेको छ धेरैजनाको, र कतिपयको चाहिँ टाइम लाग्छ है, टाइम लिइरहेको छ। उनीहरूले चाहिँ धेरै कुराहरू चेक गरेर भिसा लाउने गरेको छ अहिले चाहिँ। त्यो भएको कारणले चाहिँ टाइम लागिरहेको छ, तर भिजा क्यान्सलमा बसेको चाहिँ लाग्छ। र कति लामो समयसम्म यो रोकिन्छ भन्ने कुरा त्यसको चाहिँ फिक्स ऊ छैन। यताको जुन गभर्मेन्टले चाहिँ अहिलेसम्म भनेको छैन कि यति समयको लागि बन्द गरेको भनेर, तर खुल्न चाहिँ खुल्छ, अवश्य नै खुल्छ। किनभने यहाँको जुन इन्कम छ जुन युएको, त्यो भनेको भिजिट भिसामै हो धेरै प्रायः जसो इन्कम हुने भनेको। त्यसैले यिनीहरूले चाहिँ खोल्छ, भिजिट भिसा पनि खोल्छ, वर्किङ भिसा पनि खोल्छ। केही समयको लागि चाहिँ बन्द गरेको छ, किनभने यिनीहरूको जुन एउटा टार्गेट हुन्छ, यति भिसा निकाल्ने भिजिट, यति वर्किङ भिसा निकाल्ने भनेर जुन टार्गेट हुन्छ, त्यो टार्गेट पुरा भयो भने चाहिँ यिनीहरूले ब्यान गर्छ। यस्तो चाहिँ बेला बेलामा भइरहेको छ, तर यो पटक चाहिँ अलि लामो समयसम्मको लागि भएको छ। यो चाहिँ दुःखद कुरा हो। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँहरू दुबई भिजिटमा आउँदै हुनुहुन्छ भिजिट भिसामा भने चाहिँ तपाईँहरू चाहिँ पुरै अरूकै भरमा परेर चाहिँ नआउनु होला। त्यहाँ गइसकेपछि, म दुबई गइसकेपछि चाहिँ यदि एजेन्ट मार्फत काम मिल्न सकेन भने चाहिँ मैले पनि केही न केही काम खोजेर लाग्न सक्छु भन्ने उसले चाहिँ आउनु होला। यता आएर चाहिँ तपाईँले केही एपहरू छन् यहाँ जब खोज्नको लागि, तिनी एपहरू चाहिँ उतै नेपालमा हुँदाखेरि नै तपाईँले रिसर्च गरेर आउनु होला। र त्यो मार्फत तपाईँले यता आएर एजेन्टले पनि खोजिरहेको हुन्छ र तपाईँले पनि खोज्न सक्नुहुन्छ अनलाइन मार्फत। अनलाइन मार्फत काम खोज्नु होला। अनलाइनमा पनि फेक हुन्छन् धेरै प्रायः जसो, तर यदि आफूले भेरिफाई राम्रोसँग गर्न सकियो भने चाहिँ त्यसरी फसिन्न, स्क्याममा परिन्न। सुरुमा जस्तो धेरै छन् एपहरू, त्यो एपको बारेमा मैले भिडियोहरू पनि बनाएको छु, गएर हेर्न सक्नुहुन्छ, यही च्यानलमा छ। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो त्यहाँबाट खोजेर गुगलमा गएर त्यो कम्पनीको बारेमा पुरै डिटेल्सहरू, च्याट जिपिटीमा गएर डिटेल्सहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसरी चेक गर्यो भने फेक हो कि त्यो रियल हो भनेर चाहिँ थाहा पाउन सकिन्छ आफूले चाहिँ। र त्यही हो, कम्प्लिटली दलालले नै काम लगाइदिन्छ भनेर त्यसकै भरमा चाहिँ नआउनु होला। अलिअलि आफूले रिसर्च गर्नु होला। अहिले चाहिँ यो धेरै टेक्नोलोजीहरू छ जस्तो हैन, चेक गर्न सक्ने गुगलतिर, च्याट जिपिटीतिर गएर चाहिँ चेक गरेर तपाईँले चाहिँ काम लाग्न सक्नुहुन्छ। र मेरो अर्को एउटा सजेसन के छ भने, यदि तपाईँ नेपालदेखि दुबई युएई आउन चाहनुहुन्छ भने वर्किङमा चाहिँ नआउनु होला है, वर्किङमा नआउनु होला।
मैले चाहिँ धेरै पटक पनि भिडियो बनाएको छु, सायद वर्किङमा नआउनु होला, सकेसम्म भिजिटमा आफूले चाहिँ धेरै कुराहरू रिसर्च गरेर सकेसम्म केही न केही स्किल सिकेर चाहिँ आउनु होला।